कुनै बेला सुक्खा याममा दिनमा 18 घण्टासम्म लोडसेडिङ हुने देश नेपालमा एकाएक कुलमान घिसिङ जस्तो सक्षम लिडरसिपमा देशको लोडसेडिङ समस्या समाधान हुन्छ। एक व्यक्तिको मेहनत र लगावले कसरी नेपालको यति ठूलो समस्याको समाधान गर्न सफल भए र घाटामा रहेको सरकारी संस्थान नेपाल विद्युत प्राधिकरणलाई कसरी नाफामा ल्याउन सफल भए त भन्ने बारे आजको यस भिडियोमा हामीहरू चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
लोडसेडिङ तालिका यति बजीदेखि यति बजीसम्म फलानु ठाउँमा बत्ती आउँदैन भन।
ढुङ्गा हान्ने बित्तिकै बत्ती आउँछ यहाँ।
देशभरि बिजुली बढी भयो भनेर भारतमा बेचिरहँदा हामी कर्णालीको जनताले चाहिँ बिजुली बाल्न पाउने या नपाउने?
विक्रम सम्वत 2027 सालमा रामेछापमा जन्मिएका कुलमान घिसिङले आफ्नो ब्याचलर अध्ययन भने भारतबाट गरेका थिए। भारतमा इलेक्ट्रिकल इन्जिनियरिङको कोर्स सकेर उनी नेपाल फर्किएर नेपाल विद्युत प्राधिकरणमा सातौं तहको कर्मचारीको रूपमा काम गर्न सुरु गर्छन्। उनले नेपाल विद्युत प्राधिकरणमा कार्यरत रहँदाखेरि नै पुल्चोक इन्जिनियरिङ कलेजबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर पनि गर्छन् र आफ्नो व्यवस्थापन क्षमतालाई वृद्धि गर्नलाई एमबिए पनि गर्छन्। उनलाई एनइएमा कार्यरत रहँदाखेरि चिलिमे हाइड्रो पावर र रौतहट हाइड्रो पावरमा काम गरेको अनुभव थियो। जब उनलाई 14 सेप्टेम्बर 2016 का दिन नेपाल सरकारले एनइएको म्यानेजिङ डाइरेक्टरको रूपमा नियुक्त गर्छ, त्यतिबेला नेपालमा विद्युत सङ्कटको चरम अवस्थामा रहेको थियो। 18 घण्टासम्म लोडसेडिङ खेप्दै आएका नेपाली जनतामा उनले उनी नियुक्ति भएको 2 महिनामै लक्ष्मी पूजाको दिन देशैभरि विद्युतको माग अनुसार आपूर्ति गरेर नेपालबाट लोडसेडिङको अन्त्य भएको घोषणा गरे। कैयौँ वर्षदेखि उज्यालोको चाड तिहार र लक्ष्मी पूजा अँध्यारोमा नै बिताएका नेपालीहरूमा यस वर्षको लक्ष्मी पूजा साँच्चीकै लक्ष्मी पूजा जस्तो भएको थियो। लोडसेडिङको अन्त्यको घोषणा गरेका कुलमानलाई यो कुरा कायम राख्न त्यति सजिलो भने थिएन। कुलमान नियुक्त हुनु पूर्व सर्वसाधारणलाई विद्युत नदिएर नेपालका केही ठूला औद्योगिक क्षेत्रहरूलाई 24 घण्टा बिना रोकटोक विद्युत सप्लाई गरिन्थ्यो। यस कुरालाई उनले परिवर्तन गरे र पिक आवरमा उद्योगहरूलाई विद्युत नदिने घोषणा गरे, जसले गर्दा पिक आवरमा सर्वसाधारणहरूलाई विद्युत सप्लाई हुन थाल्यो र यसले गर्दा लोडसेडिङ पनि कम भयो। नेपालमा विद्युत चोरी हुने समस्या पनि एकदमै धेरै थियो। बिना मिटर जोखिम मोलेर हुकको प्रयोग गरेर विद्युत प्रयोग गर्नेहरूको संख्या एकदमै धेरै थियो। उनले विद्युत चुहावट विरुद्ध स्ट्रिक्ट कदमहरू चाले र यसका विरुद्ध धेरै जनचेतनामूलक कार्यक्रमहरू पनि गरे, जसले गर्दा विद्युत चुहावटमा धेरै हदसम्म कम आएको थियो। कुलमानको नियुक्ति हुनासाथ उनले आफ्नो लिडरसिप र व्यवस्थापनको क्षमतालाई प्रयोग गरेर सम्पूर्ण विद्युत प्राधिकरणका कर्मचारीहरूलाई अनुशासित र कामप्रति निष्ठावान बनाए। उनले राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार र गलत काम गर्नेलाई कारबाही गर्न सुरु गरे, जसले गर्दा पनि नेपाल विद्युत प्राधिकरणको कार्यक्षमतामा पनि वृद्धि भयो। त्यस्तै उपभोक्ताहरूलाई पिक आवरमा उनले धेरै विद्युत खपत गर्ने उपकरणहरू नचलाउन सूचना जारी गरे, जसले गर्दा पनि पिक आवरमा विद्युत भार कम हुन थाल्यो र लोडसेडिङ कम भयो। यसरी 2016मा आम उपभोक्तालाई लोडसेडिङ मुक्त गरेका कुलमानले 2018मा औद्योगिक क्षेत्रहरूमा पनि लोडसेडिङको पूर्ण रूपमा अन्त्य गरे। कुनै समय धेरै घाटा बेहोरेर बन्द हुने अवस्थामा पुगेको सरकारी संस्थानलाई अहिले धेरै नाफा कमाउने संस्थाको रूपमा चिनिन्छ। आर्थिक वर्ष 2021-22मा मात्र एनइएले 16 अर्बभन्दा बढीको नाफा कमाएको छ। तर हामीले अघिल्ला वर्षहरूको डाटालाई हेर्ने हो भने विद्युत प्राधिकरणको अवस्था भयावह रहेको देखिन्छ। कुलमानले नियुक्ति लिनु पूर्व आर्थिक वर्ष 2013-14मा प्राधिकरणलाई 3.4 अर्बको घाटा रहेको थियो। त्यस्तै यो घाटा बढेर आर्थिक वर्ष 2015-16मा झन्डै 9 अर्ब पुगेको थियो। तर त्यस पश्चात कुलमान घिसिङले आर्थिक वर्ष 2016-17मा नियुक्त लिएपछि विद्युत प्राधिकरणलाई क्रमशः घाटाबाट फाइदातर्फ लगेका थिए र आर्थिक वर्ष 2021-22मा आइपुग्दा झन्डै 16 अर्बभन्दा बढीको नाफा कमाउन सफल भएको छ। त्यसैगरी विद्युत खपत पनि अघिल्ला वर्षहरूभन्दा 27%ले आर्थिक वर्ष 2021-22मा वृद्धि भएको छ भने विद्युत उत्पादन पनि 16%ले बढेको छ। त्यस्तै राष्ट्रिय प्रसारण लाइनमा 735 मेगावाट विद्युत जोडिएको छ। त्यस्तै 92% जनसङ्ख्यामाझ राष्ट्रिय प्रसारण लाइन पुर्याउन सफल भएका छन्। सुक्खायाममा भारतबाट विद्युत आयात पनि अघिल्लो वर्षभन्दा 45%ले घटेको छ। त्यस्तै वर्षाको समयमा नेपालमा धेरै हुने गरेको विद्युत भारतीय बजारमा बिक्री गरेर पनि एनइएले आर्थिक वर्ष 2021-22मा 3 अर्बभन्दा बढी कमाई गर्न सफल भएको छ। अहिले एनइएले धेरै भएको 364 देखि 400 मेगावाट विद्युत दैनिक रूपमा भारतलाई बेच्दै आएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2022-23मा भारतलाई विद्युत बिक्री गरेर 20 अर्ब आम्दानी गर्ने लक्ष्य पनि नेपाल विद्युत प्राधिकरणले लिएको छ। आउँदा वर्षहरूमा अझ धेरै विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने हुनाले एनइएले विद्युत खपत बढाउनको लागि नेपालमा रहेका उद्योगहरूलाई प्रोत्साहन गरिरहेको छ। वातावरण मैत्री विद्युतीय सवारी साधन चलाउन र खाना पकाउँदा पनि विद्युतीय चुलो प्रयोग गर्न उपभोक्तालाई एनइएले बारम्बार अनुरोध गर्दै आएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा विद्युतीय तारलाई भूमिगत गर्ने काम पनि एनइएले गरिरहेको छ। आउँदा वर्षहरूमा अझ पूर्वाधार विकास र स्तर उन्नतिलाई जोड दिँदै ट्रान्समिसन लाइन र सबस्टेसन निर्माणमा पनि विद्युत प्राधिकरणले जोड गरिरहेको छ। त्यस्तै आर्थिक वर्ष 2022-23मा 96% जनसङ्ख्यामाझ विद्युतको पहुँच पुर्याउने लक्ष्य समेत विद्युत प्राधिकरणले लिएको छ। प्राय सबै सरकारी संस्थाहरू राजनीतिक हस्तक्षेप, भ्रष्टाचार र गलत नेतृत्वका कारण घाटामा गइरहेका बेला विद्युत प्राधिकरण नेपालको सर्वाधिक सफल संस्थान बन्न सफल भएको छ। कुनै पनि संस्था सफल हुन असल, इमान्दार र सक्षम नेतृत्व नै आवश्यक पर्ने कुरा पनि हामी नेपाल विद्युत प्राधिकरणको सफलताबाट बुझ्न सक्छौँ।
र थोरै नानीहरूमा चाहिँ यो विद्यार्थीहरूलाई पनि लगाउने एउटा कार्यक्रम गर्नुभयो।